नमस्कार, राष्ट्रिय अनुसन्धान आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण परीक्षार्थीमा आज नेपाली विषयगत जानकारी लिएर आएका छौँ। नाम भनेको के हो भनेको छ, कुनै व्यक्ति, वस्तु, जाति, भाव, पदार्थ आदिलाई बुझाउने शब्दलाई नाम भनिन्छ। तपाईँले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। त्यस्तै जस्तै नाम के के हुन् त भन्दा सगरमाथा, बागमती, हिमाल, रामनवमी, छठ, मन्दिर, मुठो आदि यिनी नामका उदाहरणहरू हुन्। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर स्किप नगर्नुहोला। नाम कति प्रकारका हुन्छन्, ती के के हुन् भनेको छ। नाम चाहिँ 5 प्रकारका हुन्छन्। ती व्यक्तिवाचक नाम हो। कुनै व्यक्ति, वस्तु, स्थान, पदार्थ आदिलाई तोकेर चिनाउने पदलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै दमक, वीरगञ्ज, दसैँ, छठ, तिहार, लेखनाथ, अशोक, बागलुङ आदि। जातिवाचक नाम कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ आदिको साझा गुण बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। साझा गुण बुझाउने नाम जातिवाचक नाम हो। जस्तै हिमाल, लेखक, चरा, पशु, फुल, व्यापारी, पुस्तक आदि। समूहवाचक नाम मानिस, प्राणी, वस्तु, पदार्थ आदि सजीव वा निर्जीव वस्तुको समूहलाई बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै समूहवाचक नामहरू भिड, जमात, समाज, जन्ती, बगाल, फौज, दल, हुल, बथान आदि यिनी चाहिँ उदाहरण हुन्। त्यस्तै द्रव्यवाचक नाम ठोस, तरल पदार्थ तथा ग्यास आदिलाई बुझाउने, गन्न नसकिने तर नापतोलद्वारा छुट्याइने नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, हिरा, फलाम, माटो, चिनी, हिउँ, दुध, घिउ आदि। भाववाचक नाम गन्न, देख्न र छुन नसकिने तर अनुभव गर्न सकिने कुनै वस्तु या पदार्थ रहेको भाव गुण बुझाउने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै भाववाचक नामहरू प्रेम, वीरता, सुन्दरता, दुःख, धैर्य, दया, घृणा, केटाकेटीपन, गरिबी आदि हुन्। सर्वनाम भनेको के हो भनेको छ। नाम, नाम पदावली तथा वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, त, तिमी, तपाईँ, ऊ, त्यो आदि। अब हामीले सर्वनामका प्रकारहरू चाहिँ अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी हाम्रो यो च्यानललाई सब्सक्राइब गरी सब्सक्राइब भन्दा पछाडिको बेल आइकन दबाउन नबिर्सनुहोला।